एसोसिएसन ब्रिटिस गोर्खाजका पुल विभाग प्रमुख आदरणीय श्री सुन्दर कुमार श्रेष्ठज्यू, गाउँपालिकाका उपप्रमुख श्री रामेश्वर सिमखडाज्यू, गङ्गा जमुना गाउँपालिकाका कार्यकारी प्रमुख अनिल श्रेष्ठज्यू, Kadoorie Agricultural and Association British गोर्खाजका पुल विभाग योजना प्रबन्धक श्री रमेश कुमार श्रेष्ठज्यू, श्रद्धेय वडा अध्यक्ष राजकुमार गुरुङज्यू, पूर्व वडा अध्यक्ष हरिमान श्रेष्ठज्यू लगायत उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक अभिवादन र यहाँहरू समक्ष आज यस पुल उद्घाटन समारोहको कार्यक्रम सञ्चालन गर्ने अनुमति माग्न चाहन्छु। मानव विकासको निमित्त अपरिहार्य पूर्वाधार मध्येको यातायात पूर्वाधारमा आवश्यक विभिन्न क्षेत्र अन्तर्गत यस भूगोलमा आवागमनको निमित्त, कृषि कर्मको निमित्त असाध्य सङ्कट भोगिरहेका हामी स्थानीयवासीहरूको समस्यालाई मध्यनजर गर्दै Kadoorie Agricultural and Association British गोर्खाजले हामीलाई यो अत्यन्त महत्त्वपूर्ण सहयोग पुर्याइदिनु भएकोमा Kadoorie Agriculture and Association British गोर्खाजप्रति हार्दिक आभार व्यक्त गर्दै आज यो समुद्घाटन कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। यसैले गर्दा यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको निमित्त सभापतिको आवश्यकता पर्ने हुनाले यो पुल सञ्चालन गर्नको निमित्त स्थानीय तहबाट उपभोक्ता समिति गठन गरेका थियौँ र त्यस उपभोक्ता समितिका अध्यक्ष श्री बहादुर सिंह घलेज्यूलाई आजको यस सभाको समारोहको सभापतित्व ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथसाथै हाम्रा बहिनीहरूलाई, हाम्रा अतिथिज्यूहरूलाई सम्मान, स्वागत र ब्याज वितरण पनि साथसाथै गरिदिनु हुन अनुरोध गर्दछु। यस्तै गरी यस कार्यक्रमका प्रमुख अतिथि Kadoorie Agricultural and Association British Gorkhas नेपालका पुल विभाग प्रमुख श्री सुन्दर कुमार श्रेष्ठज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त गङ्गा जमुना गाउँपालिकाका उपप्रमुख श्री रामेश्वर सिमखडाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुनको निमित्त गङ्गा जमुना गाउँपालिकाका कार्यकारी प्रमुख श्री अनिल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुनको निमित्त Kadoorie Agricultural and Association British Gorkhas नेपालका पुल विभाग योजना प्रबन्धक श्री रमेश कुमार श्रेष्ठज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुनको निमित्त गङ्गा जमुना गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री राजकुमार गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गर्नको निमित्त गङ्गा जमुना गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री प्रेम घलेज्यूलाई अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यस्तै गरी अतिथिकै आसन ग्रहण गर्नको निमित्त गङ्गा जमुना गाउँपालिका वडा नम्बर 4 का पूर्व वडा अध्यक्ष श्री हरिमान श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुनको निमित्त Kadoorie Agricultural and Association British गोर्खाजका सुपरिवेक्षक श्री भोजकान्त तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अतिथिकै आसन ग्रहण गरिदिनु हुनको निमित्त समाजसेवी श्री रामजी प्रसाद रिजालज्यूलाई अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्छु। सर, यस्तै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनको निमित्त गङ्गा जमुना गाउँपालिका वडा नम्बर 4 का वडा सदस्य श्री रामजङ गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन समाजसेवी रामचन्द्र श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यस्तै गरी समाजसेवी चुलनारायण श्रेष्ठज्यूलाई पनि, सुबेदार तोपबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहणको निमित्त हार्दिक, यस्तै गरी अतिथिकै आसन ग्रहणको निमित्त समाजसेवी हस्तबहादुर घलेज्यूलाई अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यस्तै गरी अतिथिकै आसन ग्रहणको निमित्त फुलखरका प्रमुख महेश्वर प्रसाद दाहालज्यूलाई अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यस्तै गरी अतिथिकै आसन ग्रहणको निमित्त गङ्गा जमुना गाउँपालिका प्रहरी प्रमुख श्री रामशरण अधिकारीज्यूलाई अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यस्तै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनको निमित्त समाजसेवी लालबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यस्तै गरी सुबेदार उत्तम बहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी अतिथिकै आसन ग्रहण गर्नको निमित्त लालबहादुर घलेज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणको लागि दुर्गराज घलेज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गर्नको निमित्त समाजसेवी तथा लामा गुरु मेजर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गर्नको निमित्त समाजसेवी गणेश श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी अतिथिकै आसन ग्रहण गर्नको निमित्त समाजसेवी गणेश बानियाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी अतिथिकै आसन ग्रहण गर्नको निमित्त उदयबहादुर घलेज्यू लगायत समस्त उपस्थित हुनुहुने दाजु दिदीहरू सबैलाई र वाद्यवादक दाजुभाइहरूलाई पनि आसन ग्रहणको लागि, यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै यस कार्यमा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने, विशेष गरी सामाजिक रूपमा समाजमा रमाएर रहने हामी व्यक्तित्वहरू एउटा खोलाको कुनामा सुनिल तामाङ, राजु मगर,